काठमाडौंको इन्द्रचोक स्थित रञ्जना गल्लीमा 15 वर्ष अघिदेखि साडी कुर्ता रिटेल व्यवसाय गर्दै आएका व्यवसायी सोनु गुप्ताले भर्खरै इन्द्रचोकमा नयाँ होलसेल पसल सुरु गरेका छन्। सोनु रञ्जना गल्लीमै कोरोना महामारी अघिसम्म दैनिक 1 लाखसम्मको व्यापार गर्थे। जतिबेला बिहान पसल खोलेदेखि ग्राहकको लाइन लाग्थ्यो। यतिसम्म कि ग्राहकको घुइँचोका कारण उनले खाना र खाजा खाने फुर्सद समेत पाउँदैनथे। शनिबार र सार्वजनिक बिदाका दिन त ग्राहकको थामिन सक्नु घुइँचो लाग्थ्यो।
व्यापारिक हिसाबले पहिला चाहिँ राम्रो थियो, एकदम राम्रो थियो। मान्छे पनि एकदमै हुलहाल हुन्थ्यो व्यापारको लागि। दैनिक हाम्रो पहिलेदेखि रिटेल हुन्थ्यो, अहिले होलसेल क्षेत्रमा पछि म छिरेको हो। पहिला रिटेलमै राम्रो व्यापार हुन्थ्यो, 50,000 60,000 1 लाख जतिको यस्तो व्यापार हुन्थ्यो। टाइम नै पाउँदैन थियो, खाजा खान पनि टाइम पाउँदैन थियो त्यो बेला। कहिलेकाहीँ यसो हुन्थ्यो, अब शनिबार या यस्तो हुन्छ नि शुक्रबारतिर अलि छुट्टीको बेला हुँदाखेरि टन्नै मान्छे आउँथ्यो। आजकल छुट्टीको बेला पनि छैन, यतिकै पनि छैन।
तर हिजो आज अवस्था बदलिएको छ। पसल खोलेर उनी ग्राहकको प्रतीक्षामा टोलाएर बस्छन्। मुस्किलले दैनिक 5-7 जना ग्राहक पसलमा छिर्छन्, त्यसमध्ये सबैले सामान किन्दैनन्। यसरी व्यापार खस्किनुको कारण भने उनलाई पनि थाहा छैन।
व्यापारिक हिसाबले पहिला चाहिँ राम्रो थियो, एकदम राम्रो थियो। मान्छे पनि एकदमै हुलहाल हुन्थ्यो व्यापारको लागि। अहिले आजकल यो 1-2 वर्षदेखि लकडाउन पछि एकदमै स्लो हुँदै गयो, कामकाजमा एकदमै स्लो भयो। अहिले त फाटफुट गऱ्यो भने पनि तपाईँको 5-7 जना म्याक्सिमम्, मिनिमम 1-2 दिन अब त्यही होलसेलको लागि आयो भने आयो, नत्र रिटेलको लागि आउँछन् 5-7 जना 10 जना आउँछन्, सोध्छन्, हामी रिटेल गर्दैनौँ त्यो भएर। तर रिटेलमा त अहिले सुन्दाखेरि अहिले एकदमै व्यापार छैन।
धेरै त व्यवसायबाट विस्थापित नै भइसके, कति गाउँतिरै फर्किए, कति विदेश। व्यापार नहुँदा परेको असरबारे उनी सुनाउँछन्, मैले चाहिँ जसोतसो व्यवसाय चलाएको छु। दशकौँदेखि गर्दै आएको व्यवसाय बन्द गरेर पनि के गर्नु र, अरू जानेको छैन। सोही क्षेत्रमा विगत 3.5 दशकदेखि पुर्ख्यौली पोते व्यवसाय गर्दै आएका अर्का व्यवसायी शेर खानको पनि अवस्था सोनुको भन्दा खास फरक छैन। 2045 साल ताका साउकोमा पोते बनाउने काम गरेका उनले त्यसबेला 200 रुपियाँ पारिश्रमिक पाउँथे, जुन रकमबाट उनले आफ्नो र परिवारको आवश्यकता पुरा गरेकै थिए। पोते व्यवसायमा राम्रो सम्भावना देखेपछि उनी 50 सालपछि आफ्नै व्यवसाय सुरु गर्ने निष्कर्षमा पुगे। सुरुमा राम्रो व्यावसायिक सफलता पनि हात पारे।
अब त्यो बेलाको तुलनामा अहिले त हाम्रो त व्यापार त निलै छ। त्यो बेला अब कस्तो भने व्यवसाय भन्दाखेरि अब पोते चुरा पोते धागो भन्दाखेरि यो हाम्रो इन्द्रचोक पोते बजार भनेको चाहिँ अब यो त हाम्रो पुस्तौँदेखि चलेर आएको थियो। त्यो बेलाको हिसाबले व्यापार पनि राम्रो थियो होइन। अनि व्यस्त पनि त्यस्तै हुन्थ्यो, फुर्सद पनि हुन्थ्यो, खानालाई पनि त्यहाँ भ्याउँदैन थियो हामीलाई। अहिले आएर चाहिँ अब जस्तो आजभन्दा तपाईँको 15 वर्ष अगाडि काठमाडौं भ्यालीमा भन्नुहुँदा चुरा पोते धागो भन्दाखेरि जम्मा 900वटा थियो, अहिले लगभग 20,000वटा भइसक्यो। जे चिज पनि चुरा पोते धागो लिनलाई इन्द्रचोकै आउनु पर्थ्यो। अब त घरबाट बाहिर निस्किने बित्तिकै तपाईँको चुरो पनि देख्छ, पोते पनि देख्छ। ग्राहक त अब कसो भनेपछि अब असार साउन भन्दाखेरि हाम्रो नेपाली चेलीबेटीको सिजनै हुन्थ्यो। त्यो बेलामा रातो पोते हरियो बिक्ने सिजन थियो। त्यो बेला भिडभाड पनि थियो, राम्रो पनि थियो, कमाइ पनि राम्रो थियो, भाडा दिनु पनि राम्रो थियो। आफ्नो जस्तो हाम्रो जुन हप्ताभरिमा जुन सहरलाई पेमेन्ट दिनलाई त्यो पनि राम्रै थियो। तर अहिलेको तुलनामा चाहिँ धेरै नै मर्का परिरहेको छ हामीलाई।
त्यसबेला इन्द्रचोकको यो स्थान पोतेका लागि हब नै मानिन्थ्यो।
जुन अब हाम्रो बाजे पराजेलेबाट जुन काम गरेर आएको देख्दाखेरि अहिलेको जुन छ अब हाम्रो छोराहरूको पालिमा आउँदाखेरि आउने भविष्यमा चाहिँ पोतेको काममा चाहिँ अलि नै गाह्रो होला जस्तो लागिरहेको छ कि। किनकि अब पहिला भन्ने तपाईँको जे चिज लिनलाई पनि अब इन्द्रचोक आउनु पर्थ्यो, अहिले ठाउँ ठाउँमा खोलेर पनि हाम्रो व्यापार पनि एकदमै कमी भइसकेको छ कि। त्यसले गर्दाखेरि अब आउने अहिले जेनेरेसनहरूलाई चाहिँ अलिक गाह्रो होला जस्तो भइसकेको छ।
तर यो साउनको महिना अर्थात् चुरा पोते व्यवसायको सिजनमा समेत पसलमा ग्राहक आइपुग्दैनन्।
अफ सिजनको समय यो त अब जस्तो पोते चुरा भतेको यो त सिजनको कुरा हो। सिजनमा जस्तो अब बिहाको लगन छ भन्दा मान्छेहरूले अब बिहाको जति पनि सामान थियो रातो हरियो पहेँलो माइली तिलेरी छड्केहरू जान्थ्यो। अनि अफ सिजनमा कस्तो भने चाहिँ अब अफ सिजन यस्तो भइसक्यो थियो, अब पहिलेको सुनको दाम र अहिले सुनको दाम आकाश पुगिसकेको छ। जुन हामीले सुरु सुरुमा काम गर्दाखेरि त्यो बेला 5000 6000 तोलाको थियो एक तोलाको। अब अहिले एक तोलाको तपाईँको 1 लाख चाहिँ तपाईँको 46,000 पुगिसक्यो। अब कस्टमरले सुन बोकेर आए पो हामीसँग पोते लिन आउँछ। अब सुनै अब त्यत्रो महँगो भइसकेको छ, मान्छेलाई हाम्रो नेपाली चेलीबेटीहरूलाई अब सुन लिन गाह्रो भइसकेको छ। त्यसले गर्दा हाम्रो यहाँ अब सुन आएपछि मात्रै व्यापार हुने क्या, त्यसपछि त्यति व्यापार छैन। जस्तो असार साउन छ त्यो चाहिँ हाम्रो जस्तो डिजाइनहरू बिक्ने छ बेला छ, त्यो पनि अहिले त्यतिको पनि छैन क्या। अब मान्छे आर्थिक बन्दी भन्छ, मान्छेको पैसै छैन भन्छ, के हो त्यो हामीले एकदम गाह्रो नै भइसकेको छ यसपालि हाम्रो।
15 वर्ष अघिसम्म काठमाडौं उपत्यकामा पोतेका करिब 900वटा पसल भएकोमा अहिले हजारौं पसलहरू खुलिसकेका छन्। यसले पनि व्यवसाय सुस्ताएको शेर खानको बुझाइ छ। यसरी व्यवसाय खस्किँदा आफ्नो समुदायको पुर्ख्यौली पोते व्यवसाय नै विस्थापित हुने चिन्ताले शेरलाई पिरोल्नु पिरोलेको छ।
अब त सबभन्दा पहिला त म आग्रह गर्न चाहन्छुहरूसँग कि सकेसम्म जस्तो हाम्रो अब जुन मिडियाहरू आउँछ यहाँ जुन खिचेर जानुहुन्छ उहाँ तपाईँहरूले पनि यसको प्रचार अलिकति गराइदिनु होला। अनि यो जुन मिडियाको हिसाबले जुन हजुर आउनुभएछ, म पनि एउटा नेपाली नागरिक भएर म यो भन्न चाहन्छु कि जुन यो भनेको चिज हाम्रो नेपालको यो ऐतिहासिक चिज हो, पोते भनेको चिज हो होइन। जे चिज लिन पहिलाको चिज जस्तो चुरा पोते धागो हुँदाखेरि हाम्रो जुन नेपाली चेलीबेटीहरूको त्यो बिहे हुँदैन थियो नि, त्यो पुर्खौली चिज हो, पेसा हो। म यो मिडियाको तर्फबाट पनि म जति पनि हाम्रो नेपालमा या काठमाडौँमा जति पनि चेलीबेटीहरूलाई यो चाहन्छु कि भाइ पोते चुराको लागि चाहिँ हाम्रो इन्द्रचोकै आउनुहोस्, अन्तभन्दा जुन हाम्रो इन्द्रचोकमै आएको राम्रो हुन्छ भनेर भने कि अहिले जुन यो पनि सुन्नु आएछ, जुन सुन पसलले पनि अहिले तपाईँ ठाउँ ठाउँमा सुन पसलले पनि पोते राख्न थालिसकेको छ, जसले गर्दाखेरि जस्तो अब यहाँ अब उनीहरू त नौगढी तिलहरी त बनाउनु त सक्दैन, यहाँबाट तपाईँको जस्तो छड्के भयो, माइली तिलहरी भयो, यिनीहरू सबै यहाँबाट रेडिमेड लगेर लगिरहेछ। जसले गर्दाखेरि यहाँ जुन व्यावसायिक जस्तो यहाँ हाम्रो लगभग लगभग तपाईँको 45वटा 42देखि 45वटा पसल हाम्रो इन्द्रचोकमा छ, जसमा हरेक पसलमा जुन काम गरेर खाने मान्छेहरू आज सब बेरोजगार भइरहेछ। जसले अब दिनभरिमा उसले 400 500 1000 रुपियाँ कमाउने, अहिले उनीहरूलाई 400 500 के 200 रुपियाँ कमाउने यहाँसम्म कि बौनीसम्म उनीहरूलाई गर्नलाई गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि म चाहन्छु कि जति पनि हाम्रो काठमाडौँको होस् कहीँको पनि होस्, जुन आउँथ्यो पोते चुरा धोका लिन, जस्तो हाम्रो कति कस्टमर हाम्रो चिनेको छ 10 वर्षदेखि 20 वर्षदेखि 30 वर्षदेखि कतिहरू कस्टमर छ, उनीहरू पनि अब बिस्तारै बिस्तारै आउनै थाल्छ। किनकि अब एक त सबभन्दा समस्या जुन अब नगरपालिकाले हाम्रो जुन न्यु रोडतिर या इन्द्रचोकतिर तपाईँको पार्किङ हटाइदियो, जसले गर्दाखेरि ग्राहकलाई आउनलाई पनि अप्ठ्यारो परिसक्यो। अब मान्छे पार्किङ भए पो कस्टमर पनि भित्र आउँछ होइन। जस्तो फुटपाथ थियो, अहिले जुन थियो फुटपाथले गर्दा पनि हाम्रो व्यापार आउँथ्यो, कस्टमर लिन आउँथ्यो होइन। अब जति पनि कस्टमर छ, सबभन्दा समस्या अहिले हाम्रो कस्टमरलाई पार्किङ गर्ने गाह्रो भयो। त्यसले गर्दाखेरि बजारमातिर यहाँ हाम्रो इन्द्रचोकतिर आउने नै एकदम गाह्रो भइसक्यो। त्यसको पनि मसला हल केही होला कि भनेर त्यसको पनि आग्रह गर्न चाहन्छु म पनि।
सोनु र शेर त उदाहरण मात्र हुन्। व्यावसायिक हबका रूपमा परिचित काठमाडौँका न्यु रोड, इन्द्रचोक तथा असन क्षेत्रका अधिकांश व्यवसायीको यो साझा समस्या हो। व्यापार हुन छाडेपछि कतिपयले व्यवसाय नै छाडेर विस्थापित भए पनि केही अझै राम्रो समय आउने आशमा कुरिरहेका छन्। हामीले सोधेका मध्ये धेरै व्यवसायी त दसैँमा राम्रो व्यापार होला भनेर पर्खिरहेको बताउँछन्। पहिला पहिला यस क्षेत्रमा व्यावसायिक सटर लिनु अघि नै सलामी तिर्नुपर्ने अवस्था थियो, तर हिजो आज सलामी तिर्ने कुरा त परै जाओस्, सटरहरू नै छ्यास छ्यास्ती खाली देखिन्छन्।